नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ। विभिन्न सहरहरूमा खास गरी नेपालगञ्ज, सुर्खेत र त्यसै गरी टिकापुर, लम्की लगायत महेन्द्रनगर आसपासको क्षेत्रमा पनि हामीलाई हेर्दै हुनुहुन्छ भने एसटिएसमा हामीलाई यतिखेर तपाईँहरू अनलाइन र त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्दै हुनुहुन्छ। आजको यो विशेष कुराकानीमा हामी पछिल्लो समय प्रदेश नम्बर 7 को थायी राजधानीको विषयले चर्चा पाएको छ र प्रदेश नम्बर 7 को प्रदेश सभाबाट उक्त विषयले निर्णयार्थ पास भइसकेको छ। प्रदेशको थायी राजधानी कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 र 4 मा रहेको तेघरीमा जाने र सँगै प्रदेशको नाम चाहिँ सुदूरपश्चिम राख्ने भन्ने विषयमा निर्णयार्थ एउटा सुझाव समितिले पेश गरेको संसदीय सुझाव समितिको पेश भएको उक्त सुझावमाथि हिजो सत्तारूढ दलले उहाँहरूका सांसदहरूले मतदान गर्नुभयो र 38 मत खास गरी उक्त निर्णयको पक्षमा र विपक्षमा एउटा पनि मत पर्न सकेन, अर्थात् प्रतिपक्ष दलले बहिष्कार गर्यो। र यस्तो अवस्थामा यो संसदीय अभ्यासमा यो दिन जुन किसिमको सङ्केत देखियो हिजोको दिन, यो विषयलाई लिएर यतिखेर चौतर्फी आलोचना टीका टिप्पणी हुन थालेको छ भने विशेष सुझाव समितिले कसरी यो सुझावलाई प्रतिवेदनमा लिएको थियो त, को कोसँग यो विषयलाई छलफलको विषय बनाएको थियो, यावत विषय र प्रतिपक्षले यस निर्णयलाई कसरी लिएको छ र आगामी दिनको उहाँहरूको अब सङ्घर्षको कार्यक्रम या खास गरी संसदमा उहाँहरूको भूमिका के होला, यावत विषयमा हामी कुराकानी गर्दैछौँ। आजको यो विशेष कुराकानीमा हामीसँग कुराकानीका लागि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका मान्य सांसद, प्रभावशाली नेता एवं संसदीय विशेष सुझाव समितिका एकजना महत्त्वपूर्ण सदस्य बलदेव रेग्मी र त्यसै गरी प्रतिपक्ष दल राजपाका संसदीय दलका नेता एवं प्रभावशाली नेता कृष्ण चौधरी आज हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म welcome गर्छु। नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
म सर्वप्रथम बलदेवजीबाट सुरु गर्छु। बलदेवजी, जस्तो तपाईँहरूले हिजो निर्णयार्थ यो सुझावलाई संसदमा पास गर्नुभयो, अलिकति म पृष्ठभूमिमा गएर बहस गर्ने हो भने जस्तो सुझाव दिने क्रममा तपाईँहरूले सरकारवाला निकायसँग सुझाव लिएको भन्नुभएको छ, उहाँहरूले भन्नुभएको छ हामीसँग सुझाव पनि लिएको छैन र संसदीय सुझाव समितिले हेर्ने हो भने को कोसँग सुझाव लियो, को विज्ञसँग सुझाव लियो, हचुवाको भरमा कोठामा बसेर यो सुझाव पेश गर्नुभएको छ भन्ने कुराहरू आयो। अब सुझावलाई तपाईँहरूले निर्णयार्थ पास गरिसक्नु भएको छ, तर पृष्ठभूमिमा गएर हेर्ने हो भने त्यो निर्णय गर्नु पूर्व सुझाव को कोसँग लिनुभयो बलदेवजी यहाँहरूले?
सुझाव हामीलाई संसदले दिएको टिआर अनुसार हामीले सरकारवाला भन्नाले प्रदेश सभाबाट निर्वाचित मान्य सांसदज्यूहरू, त्यसपछि हाम्रो सङ्घीय संसदका माननीय सांसदज्यूहरू र यो क्षेत्रको महत्त्वपूर्ण नेतृत्व र यहाँको महत्त्वपूर्ण व्यक्तित्वहरूसँग हामीले सुझाव लिएका छौँ।
भने त्यो सुझाव त्यसो भए वास्तवमै सरकारवाला निकायले दिया हो त?
त्यो त सरकार निकाय दिएको।
खै विज्ञहरूसँग तपाईँहरूले सुझाव लिनुभएको?
होइन, यसमा विज्ञता प्राविधिक कुरा एक ठाउँ र यो त के भनेपछि जनताबाट निर्वाचित जनप्रतिनिधिले को 2/3 बहुमतले पारित गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार हामीले जनताबाट निर्वाचित जनप्रतिनिधि र हिजो राजनीतिक नेतृत्व गर्नुभएको राज प्राविधिक कारणले उहाँ एउटा जिम्मेवारीभन्दा बाहिर अथवा अहिले अपराधित भए पनि उहाँहरू पनि यो क्षेत्रको नेता हो र यो दीर्घकालीन रूपमा गर्नुपर्ने निर्णय भएका कारणले पनि हामीले सबै राजनीतिक नेताहरूसँग सुझाव सङ्कलन गरेका छौँ। त्यो सुझाव सङ्कलन हामीले एक्लै गरेका छैनौँ, हामी पाँचैजना सँगै बसेका छौँ र बिचमा तारा लामाजी काठमाडौँ गएको सुझाव लिन गएको बेला हामी तिनजना सँगै बसेका छौँ र हामीले मान्यहरूलाई, उपलब्ध मान्यहरूलाई हामीले सँगै राखेर त्यो सोधेका छौँ। त्यसका बारेमा त्यसलाई हामीले उहाँले बोलेका कुरा भोइस रेकर्ड पनि हामीले राखेका छौँ।
जस्तो कृष्णजी उहाँले भने जस्तै सुझाव समितिले विशेष भनौँ न सरकारवाला निकाय विज्ञ र मान्यहरूसँग सबैसँग हामीले सरकारवाला जति पनि हुनुहुन्छ उहाँहरूसँग सबैसँग सुझाव ल्याएको छु भन्नुभएको छ। अनि उहाँहरूले लिएको निर्णय, उहाँहरूले गरेको प्रतिवेदनमाथि तपाईँहरूले किन असन्तुष्टि जनाउनु भएको त?
धन्यवाद भाइ, यो महत्त्वपूर्ण विषयको उत्थानको लागि तपाईँ यहाँ बोलाउनु भयो, म धन्यवाद दिन्छु तपाईँलाई। र महत्त्वपूर्ण विषय यहाँ सोध्नुभयो। हाम्रो मान्यज्यूले हामी सरोकारवाला, सम्बन्धित सरोकारवालाहरूसँग चाहिँ सल्लाह लियौँ, सुझाव लियौँ भनेर भन्नुभयो। अब सरोकारवाला भनेको को हो त? यहाँ यो प्रदेश नम्बर 7 मा 9वटा जिल्ला छ। हामी राष्ट्रिय जनता पार्टी नेपालले साउनको 14 गते सभामुखज्यूले जुन विशेष समिति भनेर गठन गर्नुभयो, अब कहाँबाट गठन गर्नुभयो, कसरी गठन गर्नुभयो, कुन प्रक्रियाबाट गठन गर्नुभयो हामीलाई थाहा छैन। हामी लगत्तै त्यही दिन हामी सभामुख कहाँ गएर हामी उहाँसँग प्रश्न गऱ्यौँ, सभामुखज्यू यो समिति हामीलाई मान्ने छैन, हामी मान्दैनौँ, किनभने यो समितिमा चाहिँ हामी राष्ट्रिय जनता पार्टी नेपाललाई चाहिँ समावेश गरेको छैन। त्यस कारणले यो चाहिँ अझै समय छ, सच्याउनुहोस्। हामी महत्त्वपूर्ण पार्टी हो, राष्ट्रिय पार्टी हो, हामी तेस्रो शक्ति हो यो देशमा अहिले। अब हामी एउटा दललाई त्यो समितिमा चाहिँ नराखेर चाहिँ बनेको विशेष समिति भनेको थियो, हामी त्यही दिन विरोध गऱ्यौँ, त्यो विशेष समिति हुँदै होइन, अपाङ्ग हो, अपूर्ण हो भनेर हामी भन्यौँ। र अब म तपाईँलाई भन्छु, यो एउटा कुपोषण लागेको बच्चाबाट धेरै आश गर्न सकिन्न। जन्मिँदाखेरि नै कुपोषण लागेर जन्मेको बच्चा हो भने त्यसले गर्ने काम अधुरै हुन्छ।
भने सभामुखज्यूले गरेको काममाथि तपाईँहरू अझ प्रश्न चिन्ह खडा गरिदिनुहुन्छ।
म आउँदैछु,
उहाँहरूले संविधानमा टेकेर समिति गठन गर्नुभएको छ, त्यो पनि विशेष परिस्थितिमा संसदले एउटा सुझाव समिति राख्न सक्छ।
म सुरुमा म आउँछु।
हेर्नुहोस्, सभामुखले गरेका निर्णयप्रति तपाईँहरू गलत भन्दै हुनुहुन्छ आज।
सक्छ सक्छ सक्छ, त्यो राख्नै हुन्न भनेको होइन, मैले राख्नुपर्छ। तर यो तिनवटा दल प्रतिनिधित्व गरेको 7 नम्बर प्रदेशमा एउटा दललाई छुट्याएर चाहिँ समिति बन्छ त्यो? यो प्रदेशको नाम र स्थानको बारेमा महत्त्वपूर्ण विषयमा चाहिँ एउटा समिति बनेको छ। त्यो समितिमा एउटा दललाई चाहिँ छोडेर, एउटा दललाई लखेटेर, एउटा दललाई वास्ता नगरेर अपमान गरेर चाहिँ समिति बन्छ त? बन्दैन त्यो। तर बन्यो त्यो, ठिक छ, त्यो बन्यो समिति। अब त्यसले गर्ने काम चाहिँ राम्रो हुनुपर्थ्यो। हाम्रो मान्यजीले भन्नुभयो, यो समितिका संयोजक तारा लामाङ काठमाडौँतिर हिँड्नुभयो। म त्यो काठमाडौँ जानुको पछाडि पनि कारण छ। हेर्नुहोस्, यो 7 नम्बर प्रदेशको सवाललाई, यो 7 नम्बरको विषयवस्तुलाई लिएर काठमाडौँ गएर सुझाव लिन सकिन्छ त? या 25 लाख जनता त यो प्रदेशमा बस्छ नि त। यो प्रदेशको एकैछिन सुन्नुहोस्, यो प्रदेशको 25 लाख जनता कहाँ घर घरमा पुग्न नसके पनि कम्तीमा पहाडको 7वटा जिल्लामा सदरमुकाममा गएर चाहिँ सरोकारवालाहरूले भने जस्तै सरोकारहरूलाई चाहिँ के अरे भेला गराएर चाहिँ सुझाव लिनु पर्थ्यो।
बलदेवजी, जस्तो उहाँले भनेको कुरामा तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
उहाँले यहाँ भनिदिनु पऱ्यो कि हामी डडेलधुरामा एक दिन गयौँ, दार्चुलामा एक दिन गयौँ, बैतडीमा एक दिन गयौँ भनेर भनिदिनु पऱ्यो। जानु भएको छ? जानु भएको छैन, कहीँ पनि जानु भएको छैन।
बलदेवजी, तपाईँलाई प्रश्न गर्नुभयो, तपाईँहरू पहाडमा नगइकन कोठामा बसेर फोन गरेर तपाईँहरूले चाहिँ
अनि विशेष समिति भनेको के हो? विशेष समिति मैले उहाँलाई सरोकार भने यो जुन जुन ठाउँमा उहाँले के अरे गोदावरी 4 2 भनेर भन्नुभएको छ, अस्ति अस्ति 4 भन्नुभयो, त्यो 2 मा पर्दो रहेछ, अहिले सच्याएर 2 पनि भनेर भन्नुभएको छ। त्यो त्यही गलत छ। हेर्नुहोस्, त्यहाँ यदि गएर चाहिँ सुझाव लियो भए त्यो वार्ड नम्बर फरक पर्ने थिएन। त्यसले पनि पुष्टि गर्छ कि त्यहाँ त्यो समितिले पुगेको थिएन भन्ने।
बलदेवजी, जस्तो उहाँले धेरै प्रश्न तपाईँले राख्नुभयो, हेर्नुहोस् त,
त्यहाँ वन विज्ञहरूसँग कुनै पनि वन विज्ञहरूसँग सल्लाह लिनु भएको छैन। चुरे संरक्षण त्यो समिति छ, उहाँहरूसँग सल्लाह लिनु भएको
भने यसले अरूकै ग्रान्ड डिजाइनमा उहाँहरूले पेस गर्नुभयो।
एकदम केही सीमित
बलदेवजी, जस्तो उहाँले भन्नुभयो खै तपाईँहरू कहाँ कहाँ जानुभयो, को कोसँग छलफल गर्नुभयो, नेताले पठाए त्यही गरिदिने।
यस्तो छ, उहाँले राखेको कुरा साँचो छ, उहाँले राखेका कुरा सबै साँचो होइन, होइन। राजपालाई प्रतिनिधित्व नगराएको कुरा हामीलाई त्यो संसदको कुरा हो, होइन। संसदले त्यहाँ पेस भएन, उहाँ प्रतिनिधित्व हुनु भएन, त्यो उहाँको यहाँको राष्ट्रिय मान्यता प्राप्त पार्टी हो। त्यो बारेमा उहाँले सुरुदेखि नै यसमा फरक मत नै उहाँको, र उहाँले सुझाव दिने बेलामा पनि उहाँको आफ्नो यो समितिलाई हामी राय दिन सक्दैनौँ भनेर हामीले उहाँलाई बोलाएका पनि हौँ सुझावका लागि, होइन। उहाँ मान्य मालामतीलाई पनि हामीले बोलाएका हौँ। उहाँले हाम्रो सुझाव केही छैन, हामीले भन्नुपर्ने कुरा योभन्दा अगाडि नै भनिसक्यौँ, के हुनुपर्छ भन्ने कुरा हामीले विभिन्न मिडियाबाट हाम्रो यो कुरा सार्वजनिक गरिसकेका छौँ। त्यसैले तपाईँहरूले सुझाव दिन आवश्यक छैन र हामीले यसरी गरेको समिति हामीले समावेश नगरे म सुझाव दिन सक्दैनौँ भन्ने कुरा उहाँले भनेको कुरा जायज कुरा हो, होइन। किन हामी उहाँ सुझाव त लिन खोजेका हौँ नि त, तर उहाँले दिन चाहनु भएन। र अर्को कुरा के भनेपछि अब हामीले सरकारवाला को के कति भन्ने कुरा भन्दा पनि अब जसले यो प्रतिवेदन संसदबाट पास गर्नुपर्ने जिम्मेवारी पाउनुभएको छ, प्रमुख सरकारवाला उहाँ हो, मैले भनिहालेँ। त्यसपछि योबाट यहाँबाट निर्वाचित जनप्रतिनिधि जो सङ्घीय पनि यहाँको नागरिक हो र यहाँको नेता पनि हो, र उहाँले पनि मत पाएर जितेर नै माथि जानुभएको हो। उहाँसँगको सुझाव पनि हामीले लियौँ, सुझाव लिएको हो नि त हामी अरूसँग। त्यसपछि यो यहाँको प्रतिष्ठित नेताहरू हाम्रो यो क्षेत्रका आदरणीय शेरबहादुर देउवा, त्यसपछि लखेन्द्र बहादुर चन्द, आदरणीय नेता भीम रावल जस्तै हाम्रा केन्द्रीय लेभलका नेतृत्वका नेताहरूसँग पनि सुझाव लिएको है। फेरि उहाँहरूसँग पनि सुझाव लिने क्रममा मान्य तारा लामा काठमाडौँ जानुभएको हो, उहाँको राय सुझाव पनि आवश्यक पर्छ। र यहाँको अरू सरकारवालासँग पनि हामीले राय सुझाव न हामी प्राविधिक टिम होइन, हामीले टेक्निकल रूपमा यो यति यताउति हुनसक्छ भवन अर्को कुराको यो कुराले हामीले अब त्यति खालको प्राविधिक टिम रहेन, यो राजनीति टिम हो, हामीले राजनीति निर्णय गर्ने हो, होइन। राजनीति निर्णय गर्दाखेरि हामीले संसदमा रहेको जो अहिले सङ्ख्या छ हाम्रो 2/3 संवैधानिक व्यवस्था अनुसार पास हुने 2/3 बहुमतले पास हुने किसिमले अधिकांश सांसदहरूले जुन खालको राय सुझाव दिनुभएको छ त्यही सुझावको आधारमा हामीले प्रतिवेदन पेश गरेका छौँ।
त्यो प्रतिवेदन हाम्रो मनगढन्ते हाम्रो इच्छाले भएको मेरो इच्छाले भए त सुन्नुहोस्, म मेरो इच्छाले भए त
तर उहाँले त प्रश्नै प्रश्न राख्नु भने तपाईँहरू खै पहाडमा गएको, खै डडेलधुरा, खै बाजुरा, खै अछाम
सुन्नुहोस्, मेरो इच्छाले भए त म बाजुरा लगायत पहाडी जिल्ला 7वटा जिल्लाको प्रतिनिधित्व गर्छु होइन।
भने तपाईँहरूको टिओआर भनेको स्थानीय लेभलमा नजाने,
त्यसैले मेरो इच्छा लिए त म भन्थेँ, तर के सुन्नुहोस् नै मेरो इच्छा प्रयोग गर्ने भए त म त के भनेपछि पहाडी क्षेत्रतिर पहाडतिर प्रतिनिधित्व गर्न सक्थेँ। अथवा इच्छा कुरा भएन। यहाँ हामीलाई राय के आयो, अधिकांश राय के, अब हिजो त अब राय दिँदाखेरि फरक मत राख्ने अवस्था हुन्थ्यो, हाम्रो राय यो होइन भन्नुहुन्थ्यो नि त। तर के भनेपछि मैले यहाँनिर अलिकति एउटा समस्या विषय के माने भनेपछि उहाँहरूको राजनीतिक कुरामा उहाँले अब जति त्यो चर्को रूपमा अभिव्यक्ति दिए पनि राजनीति इमान्दार देख्छु उहाँले अहिले सुरुदेखि अहिलेसम्म उहाँको त्यही कुरा छ। अब उहाँ के हुनुहुन्छ, आफू तराई त्योतिरको हुनुहुन्छ, पहाड राख्नुपर्छ भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको छ र विभिन्न धार्मिक फोरममा पनि उहाँले मिडियामा पनि होइन, त्यो उहाँहरूको निरन्तर हिजोदेखि दिएको अभिव्यक्ति, त्यसका पछाडि उहाँको के छ त्यो उहाँलाई आफू थाहा होला होइन। अब आफ्नो ठाउँको लागि मान्छे लड्ने अवस्था छ भनेपछि अब हामी तल भने जस्तो उहाँ माथि भने जस्तो यो एउटा कुरा विशेष छ। तर नेपाली काङ्ग्रेसको प्रतिनिधित्व त्यहाँ भएको हो, उहाँहरूले सदनमा त्यो हाम्रा नाम वाचन गर्दा सबैले समर्थन गरेको हो, त्यो प्रतिवेदन पेस हुँदा पनि सबैले त्यसलाई समर्थन गरेको हो। सदनमा पेस हुँदा समर्थन त भयो नि त त्यहाँ होइन। पछि अब हामीले प्रस्ताव पेस गर्दा पो उहाँले आफ्नो फरक मत राखेर उठ्न खोज्नुभयो होइन। तर प्रतिनिधिको रूपमा हामीसँग श्यामला राणा थारू, मान्य श्यामला राणा थारू प्रतिनिधित्व हुनुहुन्थ्यो, त्यसपछि चुनकुमारी चौधरी हुनुहुन्थ्यो होइन। अब त्यसपछि अब प्रेम प्रकाश भट्ट हुनुभयो, अब म भएँ, तारा लामाजी हुनुभयो। हामीले एक्लै कसैसँग हामीले राय सुझाव लिएका छैन, हामीले सबैसँग एकछिन त्यो कुरा म भन्छु, त्यो कुरा भन्छु म तपाईँलाई, त्यसको पनि म उत्तर दिन्छु आएको, किन म समितिसँग भएको नै म सबै कुरा त्यहाँ भएका कुराहरू तपाईँलाई दिन सक्छु मिडिया मार्फत यो कुराहरू।
सामान्य ओडा त फरक पर्यो भन्नुभयो उहाँहरूले, तपाईँहरू त स्थानमै नजानु भएको रहेछ।
त्यसैले त्यो कुरा जब अब प्रतिनिधित्व निरन्तर हामीले मिटिङ प्रत्येक पटक बसेका छौँ होइन, मिटिङमा असहमतिको कुरा हुन्छ, राय ल्याउँदाखेरि असहमतिको कुरा हुन्छ, प्रतिवेदन तयार गर्दा असहमति, कुनै असहमतिको कुराहरू आएन। तर फाइनलमा आउँदाखेरि अहिले आएर एउटा राजनीतिक माहौलका बनाउनका लागि होइन ए र त्यो नाममा होइन एक खालको असहमति आयो। यो राजनीतिक हो, राजनीतिभित्र अब के कति हुन्छ हामी पनि थाहा पाउन सक्ने अवस्था अब बुझ्दैछौँ।
हस्, आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग संसदको विशेष सुझाव समिति जो प्रदेशको नाम र राजधानीको विषयमा चाहिँ रहेको विशेष सुझाव समितिले प्रतिवेदन पेश गरेर उक्त प्रतिवेदन निर्णयार्थ पेश भएर पनि पास भइसकेको छ। यो परिस्थितिमा प्रतिपक्ष दल राजपाका संसदीय दलका नेता हामीसँग हुनुहुन्छ कृष्ण चौधरी र त्यसै गरी चाहिँ उक्त विशेष सुझाव समितिका एकजना महत्त्वपूर्ण सदस्य नेकपाका सांसद हामीसँग हुनुहुन्छ बलदेव राज रेग्मी। उहाँसँग कुराकानीमा एकैछिनमा जोड्छु। कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी हेर्दै हुनुहुन्छ र आजको यो विशेष कुराकानीमा हामी प्रदेशको थायी राजधानीको विषय हिजो संसदको 2/3 मत संविधानको धारा 288 को उपधारा 2 बमोजिम चाहिँ निर्णयार्थ पेश हुँदा सत्तारूढ दलकै मान्य सांसदहरूको उक्त निर्णयार्थमा 38 सदस्य 2/3 भएको हुँदा उक्त निर्णय पास भइसक्यो। तर प्रतिपक्ष दलले अहिले पनि उक्त निर्णयको विरुद्धमा छ। किन निर्णयको विरुद्धमा छ र सुझाव समितिले कसरी सुझाव सङ्कलन गर्यो, यी यावत विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग उक्त विशेष सुझाव समितिका एकजना महत्त्वपूर्ण सदस्य नेकपाका सांसद बलदेव रेग्मी र त्यसै गरी हामीसँग प्रतिपक्ष दल राजपाका संसदीय दलका नेता हामीसँग हुनुहुन्छ कृष्ण चौधरी। उहाँहरू दुवैजनालाई कार्यक्रममा पुनः welcome गर्छु, पुनः स्वागत छ। जस्तो कृष्णजी उहाँले भन्नुभयो अहिले हामीले सुझाव जसरी दियौँ यो राजनीतिक प्रोपागान्डा हो र बिना कारण अहिले चाहिँ यो अफवाह फैलाइँदैछ। हामीले जति धरातलमा गएर एक्सर्साइज गऱ्यौँ त्यति गर्नु थियो, हामीले गऱ्यौँ, हाम्रो टिआर अनुसार हामीले गऱ्यौँ। तर हिजो जुन संसदमा देखियो नि त्यसमा तपाईँहरूले किन विरोध गर्नुभयो भन्नुहोस् त मलाई आज।
हाम्रो बलदेवजीले कति गहराइमा गएर यो कति गहिरो पानी छ भनेर भनिदिनु पर्ने नि त, भन्न सक्नुहुन्छ? सक्नुहुन्न।
के को बारेमा भन्नु?
कति गहराइमा गएर यो ताल कति गहिरो छ भन्ने कुरा भन्न सक्नुहुन्न?
भन्न सक्छु म, किन नसक्नु, किन
सक्नुहुन्न, सक्नुहुन्न। म सक्नुहुन्न, कुन मानेमा सक्नुहुन्न?
होइन होइन
म भनिहालौँ। जुन ठाउँमा तपाईँले राजधानी स्थान तोक्नुभयो त्यो ठाउँमा कतिचोटि जानुभयो भन्नुहोस्?
भन्नुहोस्
त्यो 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 दार्चुलाको कुरा म गर्दैन, त्यो बैतडीको कुरा गर्दैन, बझाङको गर्दैन, तर त्यो पनि सँगै जोडिएको। तर जुन ठाउँमा राजधानी तोक्नुभयो त्यो ठाउँमा कतिचोटि जानुभयो र त्यहाँ कतिपटक
बलदेवजी, तपाईँलाई कति धरातलीयमा तपाईँहरू जानुभएको छ भन्ने कुरा आयो नि त। वास्तविक
म यसलाई प्रश्न के पारौँ भनेपछि अब हामी त्यहाँभित्र अन्वेषण अनुसन्धान सबै गरेर जाने टिम होइन। हामीलाई प्रतिवेदन कसले कति सुझाव दियो त गोदावरी राजधानी हुने सम्बन्धमा हामीलाई सुन्नुहोस्
कतिले हुँदै होइन, कतिले हुँदै होइन, दुई चारजना नेताले जे भने त्यही मात्रै भएको छ।
होइन हामीलाई ठाउँको बारेमा
हेर्नुहोस्, होइन भने जुन ठाउँमा राजधानी बनाउनु भयो, स्थान तोक्नु, त्यो ठाउँमा गएर चाहिँ त्यहाँका जनताहरूसँग कम्तीमा बस्नु पर्थ्यो, सोध्नु पर्थ्यो के छ यहाँको अवस्था, यो पृष्ठभूमि के छ भनेर गर्नु पर्थ्यो।
होइन
गर्नु भएन, गर्नु भएन, गर्नु भएन उहाँले।
होइन, त्यसो भन्दा हामीले सुझाव के भनेपछि सरकारवालासँग सुझाव लियौँ।
अनि सरकारवाला को हो?
सुन्नु न, सरकार मान्नेहरू अब वन सम्बन्धी ठाउँ त ए सुन्नु न, त्यसो भएपछि कुन ठाउँ कहाँ बनाउने हो?
सरकारवाला त्यहाँ सम्बन्धित वनका मान्छे सरकारवाला होइन कि होइन? त्यहाँ चुरे संरक्षण समिति छ, त्यो संरक्षण छ कि छैन?
भने बलदेवजी तपाईँहरू जानुभयो कि नै त्यहाँ? ठ्याक्कै ठ्याक्कै
त्यो भनिदिनु जानुभयो कि नै त्यो भनिदिनुहोस् पहिले।
म यस्तो भन्छु, यो बारे
बलदेवजी तपाईँहरू जानुभयो कि नै? उहाँले भने प्रश्न त्यो त जानु पऱ्यो नि त।
उहाँले भने पछि म जान्छु होइन, तर उहाँले जे जे भन्यो त्यो कुरा चाहिँ सातै जिल्ला जाने 7 दिनको
होइन, उहाँले अहिले के भन्नुभयो, वास्तविक धरातल जहाँ राजधानी अहिले तोकिया छ,
7 जिल्लामा तपाईँ एक दिन जानुहुन्थ्यो, 7 दिन लाग्थ्यो, तर तपाईँसँग त 3 पल्ट समय थपेर समय थप्नुभयो नि, त्यो 15-20 दिनमा पनि त्यहाँ जान सक्नु भएन।
अब हामीले त्यो हामीलाई पब्लिक
काठमाडौँ जान सक्ने अनि यहीँको आफ्नै प्रदेशभित्रको एउटा जिल्लालाई दार्चुलामा बैतडीमा जान नसक्ने, जबकि यो
हामीलाई त्यो टिआर थिएन, जनतासँग जाने थिएन नि त। सरकारवाला भनेपछि जनप्रतिनिधि जो अहिले जितिसकेका छन् त्योसँग जाने कुरा हो।
अनि सरकारवाला भनेको यो होइन, सरकारवाला भनेको यहाँ 25 लाख जनता हो, यो 4 जना नेता होइन, यहाँ 53 जना सांसद होइन, यो होइन।
जनतावाला जस्तो हामीले होइन जनमत सङ्ग्रह जस्तो हामीले प्रत्येक कहाँ गएर ए सुन्नु म होइन, त्यसो भए जनमत सङ्ग्रहमा जाने भन्नु पर्थ्यो नि त।
सरोकारवाला भनेको मुख्य सरोकारवाला भनेको यहाँको 25 लाख जनता हो। हेर्नुहोस्, 25 लाख जनता, 25 लाख जनताको राय
25 लाखले जनताले मत दिन्थे
होइन संविधानले दिएको विषयलाई तपाईँहरू नमान्ने, संविधानको धारा 288 को उपधारा 2 बमोजिम संसदको 2/3 मतले पारित गर्न पाउने भन्ने त
सुझाव दिनु पर्थ्यो।
जनमत
त्यो त हामीले पहिले पहिले भनेका छौँ, पारित त भइहाल्छ, किनभने दुई तिहाई छ नि त।
उहाँहरूलाई अझ छ नि।
तर यो सवालमा कम्तीमा ठिक छ, उहाँहरूले सरोकार भनेको सांसदहरूले मान्नुभयो, कम्तीमा सांसदहरूको रायलाई गर्दा पनि कम्तीमा त्यहाँ जानु पर्थ्यो नि त, जनताले देख्न पाउँथ्यो नि, त्यहाँ पनि पुगेको थियो यो समितिले, त्यहाँ पनि सुझाव दिएको थियो भन्ने कुरा देख्नुहुन्थ्यो नि त।
यस्तो त्यतिखेर तपाईँले यसका बारेमा भन्छु, हामी गए नगएको कुरा फेरि त्यो हामीमा सीमित छ, त्यो कुरा म भनौँला।
तर त्यो गरेन समितिले हो। त्यस कारणले दुईजना नेताको इसारामा
तर के भनेपछि हामी त्यतिखेर हाम्रो पछाडि
भीमरावल र लेखराज भट्टको इसारामा चाहिँ यो समिति चल्यो तपाईँको आरोप
बिल्कुल बिल्कुल।
अब होइन, उहाँहरू हाम्रो पार्टीको आदरणीय नेतृत्व हो होइन।
बलदेवजी? नेतृत्वकर्ता हो,
नेतृत्व भनेपछि सबैले भनेको कुरा नेतृत्वले भनेकोसँग मेल खाएका कुरालाई उहाँको निर्देशनबाट भन्न मिल्छ?
तर उहाँले त त्यही भन्नुभयो।
उहाँ त भन्नुहुने भयो त, उहाँको त कुरा आयो नि त। समितिमा हाम्रो नै समर्थन भयो, हामी नै सहभागी भएनौँ, त्यो बारेमा हाम्रो आपत्ति हो, सुरुदेखि नै हामी यसमा असमर्थन छ भने उहाँले भनिराख्नु भएको छ त। त्यसैले उहाँले त कुनै पनि हालतमा
कृष्णजी, अब संसदबाट पास भइसक्यो, अब तपाईँहरूको भूमिका के हुन्छ भन्नुहोस् त?
हामीले जहाँ भने जे ल्याए पनि उहाँले आपत्ति आउँथ्यो नि त। राजनीतिक रूपमा उहाँले यो भयो यो भयो
अब
एउटा कुरा
बेठिक भनिहाल्नुहुन्थ्यो।
नवराज भाइ, अब पास भइसक्यो। हामी पहिले पनि, मैले हिजै बिहान पनि भनेको थिएँ, मन्त्रीज्यूले मलाई बोलाउनु भयो, पास त गर्नुहुन्छ तपाईँहरू, दुईसँग दुई टाइपको बहुमत छ तपाईँहरूसँग, पास गर्नुहुन्छ, तर यो विडम्बना हो है, विडम्बना हो।
ए जनताबाट प्रतिनिधिले गरेको निर्णय
लोकतान्त्रिक मुलुकमा, गणतान्त्रिक मुलुकमा, संसदीय व्यवस्था र पद्धतिमा प्रतिपक्ष बिनाको कुनै पनि विधेयक पास हुँदैन। यो गलत तरिकाले पास भएको छ। भोलि दुनियाँले प्रश्न उठाउँछ यसबारेमा।
त्यो बारेमा म होइन, उहाँले बैठकमा उपस्थित भइसकेपछि जो पहिलो बैठकमा उहाँहरू उपस्थित हुनुभयो, उहाँहरूले उठेर नाराबाजी गर्नुभयो, त्यहाँबाट उहाँहरू बैठक रोकियो। दोस्रो बैठक सुरु भयो। दोस्रो बैठक सुरु भइसकेपछि उहाँहरू सहभागी नभएले मिटिङ सुरु हुँदैन थियो होइन। उहाँहरू त्यहाँ बैठकमा सहभागी हुनुभयो। बैठकमा सहभागी भइसकेपछि उहाँले विरोध जनाएर खडा हुनुभयो। खडा भइसकेपछि सभामुखले कुरा राख्न भन्नुभयो, मान्य मालामतीले कुरा राख्नुभयो, हामी फर्कनु उहाँहरू बाहिर जानुभयो।
भने साङ्केतिक रूपमा समर्थन हो, त्यसो भए हिजोको संसदलाई समर्थन हो उहाँहरूको, तपाईँहरूले समर्थन गर्नुभयो त त्यसो भए उहाँको आरोप, उहाँले त त्यही भन्नुभयो।
सजिलो पारिदियो नि हामीलाई त निर्णय।
कृष्णजी,
उहाँहरूको बुझाइ त्यो होला, ठिकै छ। उहाँले बुझ्नुपर्ने कुरा के भने प्रतिपक्ष बिनाको उहाँले यस संसदीय व्यवस्थालाई मान्नु भएको हो भने, होइन कम्युनिस्टकै उसमा हुनुहुन्छ भनेर मैले भन्नु केही छैन, तर संसदीय व्यवस्थालाई स्वीकार गरेको हो भने, अङ्गीकार गरेको हो भने, मानेको हो भने प्रतिपक्ष
उहाँहरूले त पहिला नारा गरेर दिनभरि रोकिने कुरा हुन्थ्यो नि त, फेरि लायो फेरि लायो हुन्थ्यो। उहाँहरू के भनेपछि त्यो गरेर बाहिर
प्रतिपक्षको भूमिका के?
बिनाको हो, त्यो गर्नु हुँदैन थियो।
प्रतिपक्ष त होइन,
बलदेवजी, प्रतिपक्ष बिना सम्भव थियो र भने?
प्रतिपक्षले त्यहाँ दस्तखत गरेको छ, सबै बैठकमा सहभागी हुनुहुन्छ।
मैले हिजोको कुरा म गर्दैछु बलदेवजी, पहिलेको कुरा होइन।
कहिले हिजो? म हिजै कुरा भन्दैछु त, हिजैको कुरा भन्दैछु, म पनि हिजैको कुरा भन्दैछु।
हिजो संसदमा प्रतिपक्ष दल बिनाको चुनाव जसरी भयो नि,
सुन्नुहोस् न, हिजै कुरा भन्दैछु। उहाँहरू दोस्रो पटक जानुभयो, छुट्टै मिटिङ बसेर के गर्ने भनेर उहाँले सल्लाह गरेर जानुभयो। गइसकेपछि अब पहिलोपल्ट नाराबाजी गरेर बिचमा त कसैले केही कुरी गरेन नि त, रोकियो। अब दोस्रो पटक पनि त्यो रोकिने स्थिति हुनसक्थ्यो होइन, तर उहाँले के भने सहभागिता जनाउनु भयो, आफ्नो राय राख्नुभयो, त्यसपछि उहाँ बाहिरिनु भयो। बाहिर पछि मिटिङ रोकिँदैन नि त, त्यसपछि कन्टिन्यू हुने कुरा हो।
अब कृष्णजी तपाईँहरू कसरी संसदमा प्रस्तुत हुनुहुन्छ?
त्यो त उहाँहरूको दम्ब हो, त्यो बहुमतको दम्ब छ। म भनौँ, यो 7-8 महिनाको पिरियडमा हाम्रो मान्यज्यूको सरकार छ, बहुमतको सरकार छ, त्यो उहाँलाई चाहिँ दम्ब छ है, घमण्ड छ, हामी जे गर्दा पनि हुन्छ। कहाँ कहाँ गर्नुभयो त्यो कुरा भन्छु म। 74%को बजेट चाहिँ त्यही सदनमा चाहिँ के अरे रोसमबाटै चाहिँ ल योजना पेस गर्नुभयो भनेर भाषण गर्नुभयो, योजना पेस गरियो, उहाँले पनि गर्नुभयो होला, मैले पनि पेस गरेँ। तर 74%को बजेट 102 करोड रुपियाँ कहाँ गराउनु भयो?
होइन, अब तपाईँहरूको भूमिका के हुन्छ
म त्यही भन्दैछु। हिजो पनि उहाँहरूले के गर्नुभयो भने अब एउटा पार्टीको एउटा कार्यक्रम जस्तै चाहिँ त्यो प्रदेश सभा भवनभित्र चाहिँ भाषणबाजी गर्नुभयो। मैले साँझ थाहा पाएँ, भाषणबाजी गर्नुभयो। त्यसपछि दुईवटा आठटा छँदै थियो अलरेडी, पास भनेर पास गर्नुभयो, टेबल ठटाउनु भयो, पास भयो। पहिले पनि हामीले भनेको हो, बिहान पनि मैले हाम्रो मन्त्रीजी बोलाउनु भयो थियो, त्यही भने पास गरिहाल्नुहुन्छ। मेरो अब्जेक्सन रहेछ, मेरो पार्टीको अब्जेक्सन रहन्छ। मैले 2 महिना 3 महिना पहिलेदेखि चाहिँ हाम्रो धारणा यो हो, त्यसैमा म आरान्छु, त्यो यताउति म गर्दैन। अनि पास गर्नुभयो। अब आजैदेखि धनगढीमा के अरे अनिश्चितकालीन बन्द छ, नेपालमा पनि बन्द छ, पहाडमा बन्द छ। यो खालि 7 नम्बर प्रदेश। अब हेर्दै जानुहोस् कहाँ कहाँ बन्द हुन्छ, के के हुन्छ। त्यसपछि उहाँहरूले के कसरी चाहिँ
भने यो निर्णय तपाईँहरू मान्ने पक्षमा हुनुहुन्न।
म 2 3 4 5वटा कारण, विशेष कारणहरू छन्।
छोटोमा
यो तपाईँको गोदावरी 4-2 भनेको छ सच्याएर, अहिले त 2 पनि, आज त 2 पनि भनेको छ, तर 4 भनेको थियो, त्यो 2मा पर्दो रहेछ त्यो जग्गा। त्यस कारणले पनि त्यहाँ प्रश्न हो। यो हराभरा भएको जङ्गललाई यदि हामीले यसरी सखाप गऱ्यौँ भने यो प्रदेशको सबभन्दा बढी धन भनेको, सम्पत्ति भनेको, आय स्रोत भनेको वन नै हो।
बलदेवजी, जस्तो अन्त्यमा छु, अन्त्यमा छु, जस्तो वनको कुरा आएको छ, छोटोमा तपाईँहरूले के वास्तवमै त्यो पूर्वाग्रही रूपमा या भनौँ दूरगामी रूपमा नहेर्नु भएको हो?
अब वनलाई पानी गरेर।
उत्तर दिएन। म फेरि अब अलिक सिस्टममा चल्नुपर्छ भन्ने हो, बोलेमा टकटक त्यहाँनिर नबोलिहाल्नु। म के उत्तर दिन चाहन्छु उहाँले भनेको कुरामा दम होइन, जनमतको दम, हाम्रो दम होइन। होइन, हामीलाई 2/3 बहुमत दिए भने त के गरे त? निर्णयको बन्दी बस्ने कुरा त हुँदैन। जनताले दिएको मतको आधारमा चलेको व्यवस्था हो यो परिपाटी हो। त्यसैले यो कुराको उत्तर म यसरी दिन चाहन्छु। र त्यहाँको सन्दर्भमा के हो भनेपछि ठाउँको सन्दर्भमा अब अहिले जहाँ जे जति भने पनि होइन, अब हामीलाई त्यतिखेर कहाँ गयो कहाँ गएन भने बढी वाच गर्ने विषय पनि।
होइन, जङ्गलको कुरा आएको छ, त्यति भनिदिनु तपाईँले।
जङ्गलको सन्दर्भमा त अब त्यहाँ जङ्गल अब उहाँहरू पनि गएर हेर्न सक्नुहुन्छ, अब सबैले पनि देखेको छ होइन। अब त्यो एरियामा अब केही बुट्यानहरू भएको जग्गा छ होइन। अब दूरगामी प्रभाव त त्यसलाई नासपास नगरेर जङ्गललाई सुरक्षित राख्दै अब त्यहाँ संरचना बनाउने खालको त प्रतिवेदनमै छ।
दूरगामी प्रभाव पर्न सक्छ। हस्, thank you so much, thank you so much. यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग राजपका संसदीय दलका नेता कृष्ण चौधरी र त्यसै गरी विशेष सुझाव समिति, संसदीय सुझाव समितिका एकजना महत्त्वपूर्ण सदस्य, नेकपाका एकजना नेता मान्य सांसद बलदेव रेग्मी हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँगको यो विशेष कुराकानीसँगै आजलाई यो प्रस्तुतिबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।